हाई, नमस्ते नमस्ते। आज चाहिँ हामी छौँ दुईजना, मिस्टर महेश र म। हामी चाहिँ आजको यात्रा छ काभ्रेसम्मको है, र काभ्रेतिर हामी घुम्न जाँदैछौँ। ल हामी गयौँ है त। अब बाटो चाहिँ खुल्लो नै रहेछ नि त। यहाँबाट यता लाग्यौँ, ओर्लिनु पर्छ क्या है, पर्ला। सबै रातो माटो रहेछ है। मनिषको गाउँ आइपुग्यो है हामी चाहिँ। लास्टै धुलै धुलो है। ल हामी चाहिँ के भन्छ अरे ठाउँलाई बाबु? कुन्ता बेसी मकैटार। ल हामी चाहिँ काभ्रे जिल्लाको मकैटार भन्ने ठाउँमा आइपुग्यौँ। खास चाहिँ हामी यो ठाउँ आउनुको उद्देश्य चाहिँ हाम्रो मिस्टर मनिषको खेती हेर्न आएको। यिनले अस्ति मकै छरेर गएको थिए, अनि मकैमा के गोडमेल कि के गर्ने अरे मनिष? हो, गोडमेल मलसल के के हाल्ने भनेर आएको। म चाहिँ पहिलोपटक आउँदैछु। ठाउँ चाहिँ हरियाली रमाइलो रहेछ, तर अलिकति गर्मी जस्तो फिल भयो मलाई काठमाडौँभन्दा चाहिँ। ल अझ अब कति माथि नजिकै हो। ल आइपुग्नु लाग्यो अरे। अब हेरौँ नयाँ ठाउँ के कस्तो हुन्छ, मनिषले घुमाउँछन् है मलाई। अब चाहिँ हामी अगाडि बढ्यो अलिकति माथि। ए ओर्लिनु पर्छ क्या मनिष? हो त्यतै हो। ल के हुन्छ बाटो चाहिँ कसो।
सरासरी हो बुवा? बुवा चाहिँ अघि आइपुग्नु भएको छ। हजुर, ए अँ यो राख्ने है। हैत्तेरिका, लगभग अराउन्ड 2 घन्टा, 2 घन्टाको,
लाग्यो 2 घन्टा।
लगभग 1.5देखि 2 घन्टाको राइड पछि चाहिँ हामी आइपुग्यौँ। बाख्रा पाल्नु भएको रहेछ त हौ आमाले त। ए भित्र नि रहेछ। के भन्छ अरे आमा यो ठाउँलाई?
यो नैबन्ध आप्टार भन्छ।
आप्टार, काभ्रे जिल्ला है। ए
नैबन्ध यहाँतिर यहाँ तल
हजुर हजुर।
अनि तल उ त्यो गेट भएछ, त्यता गेट रहेछ,
ए
माथितिर गाडी रहेछ।
ए यो बाटो सिधै गयो भने चाहिँ कहाँ पुग्छ?
मेलम्ची झाँक्रा।
ए मेलम्ची यही बाटो जाने हो? ए
बोरामा होइन,
बोरामा हो।
उयो अलिअलि हिँड्दै राख्नु
कति टाढा हो?
उता परेपछि
यही
ए
यही
ए
अस्ति बोल्न आउनुपर्छ।
ओ माथिको डाँडा?
गोड्नु ढिलो आउनुभयो। हजुर, यो
ए
माथिको मकै भएको भन्दा यता मकै पहेँलो भन्छ अस्ति नै गोड्नु पाएँ, मल लगाइसकेको।
ल चिसो पानी बोकेर अगाडि बढी भए मनिषको खेतीमा मल लाउने अरे। जान्छ माथिसम्मै यही मल चाहिँ? कुन अरे बारी चाहिँ बाबु? उयो माथिको? राइट।
अलिक चिडी पो राखेको छ।
हजुर
चिडी पो भयो कि के हो?
खै
पहिले त यस्तो थिएन। ढुङ्गा जस्तो
यहाँबाट चढ्नु पर्ला है।
यताबाट लग्ने होला। पुच्छरबाट राख्दै जानु मल
ल है।
तलबाट माथिबाट
अँ तलबाटै ठिक हुन्छ होला। यहाँ त खाली रहेछ,
यो माथि अलिअलि छरेको अलिअलि।
सक्नुहुन्छ
लिएर।
गर्मीले चाहिँ दाँतहरू गर्मीले ए झारले खाए जस्तो छ है।
हजुर झारले खाएको नि
त्यही त नि, अलिअलि रहेछ है, छैन रहेछ।
एकदमै। यसमा मल हालेको
यता माथि कहाँसम्म हो बुवा?
माथि सिरानीसम्म।
ऊ माथि सिरानसम्मै। ए अलिक तलतिरबाट छ कि चढ्ने ठाउँ?
त्यो मकै होइन, झारै हो सबै।
यहाँ रहेछ।
त्यही हो, त्यत्रो ट्र्याक्टरै लाग्यो भने यहाँ।
यहाँ छ।
ए
यतापट्टि
ठाउँ चाहिँ हरियाली रमाइलो है। उ त्यता त मकै ठुल्ठुलो छ त हौ अनि।
त्यहाँ त हामी आउँदै ठुल्ठुलो थियो।
हो, थाहै छैन भयो। अह,
मुला पनि यस्तै छ।
यस्तै हो नि मुलाबारी। ए मकैलाई नि
के लाग्ने मल, यो मल चाहिँ वरिपरि यहाँ छेउछेउमा राखिदिने हो कि पुरै पुरै पारेर।
मकै नै रहेन रहेछ,
सेतो पनि त्यो ऊ पनि। यहाँ त मकै नै त्यत्तिकै म बिउ पुगेको थिएँ नि यहाँ।
त्यसै खाली भएछ नि। पाटाको साग जस्तै देखियो।
अन्त रोपेको छ।
यसको त साग खान्छ नि त होइन,
ग्लोभ्स ग्लोभ्स किन्नु पऱ्यो।
चिप्लो चिप्लो हुन्छ कि।
त्यसो त मिसाउनु पर्छ नि।
उता पोखिएला लडेर। मकै चिन्दैन हौ।
मकै र अर्को एउटा हुन्छ त।
मकै त हो नि यो। ऊ त्यो चाहिँ होइन, मकै त्यो होइन।
झार चाहिँ पन्साएर है, पन्साएर खोज्नु।
झार चाहिँ पन्साएर गर्नु पर्यो।
लाउनु भित्र स्टार्टिङ गइहाल्यो।
कहिले सक्नु यो बाबा। पानी पनि छिट्या जस्तो गर्छ है। होइन त्यो तिनवटा त सकियो नि होइन, अब 8वटा बाँकी अझै। राम्रो राम्रो। खोल्छु त यार, स्वाट्टै चिप्ल्यो भने त नि गइयो त उँधो कता। यहाँबाट ल्याएको ट्र्याक्टर कसरी चाहिँ ल्याएको यस्तो खोल्सोबाट? तिमी पनि मान्छे गफाडी हो यार। काम पेलाएको भाइ। पसिना आएको छ कि छैन?
यो पनि मकै हो।
कुन मकै त हो नि त्यो नि। 12 बजे घाममा पऱ्यो क्या, त्यही भएर।
पानी लाग्यो।
एकछिन बसौँ होला हौ। अब अर्को भारी माथि कतिको शीतल भइरहेछ। त्यति म त एकछिन बस्छु यार शीतलमा।
4 5 स्टेप रहेछ क्या, 6 स्टेप अझै सातै। देखि यता हो, यही रुख यता।
यो पछाडि ठ्याक्कै यता उता अर्कैको छ।
यो ठाउँ हेर्दा चाहिँ हाम्रो पूर्वको सङ्खुवासभाको धुपु जुन चाहिँ हाम्रो गाउँ त्यस्तै त्यस्तै ठाउँ रहेछ, सेम धुपु जस्तै। ल गाउँहरू गर्मी पर्दा त्यस्तो
सानो बिरुवा
कहाँ भुइँ कटहर चाहिँ?
फलिरहेको छ।
ए ल एकछिन आराम गरौँ भने।
यहाँ छ हौ
ए सानो पो रहेछ त, त्यसलाई नि मल चाहिने हो र? होइन नि, पानी पनि ती तलतिरै छ। ठाउँ चाहिँ रमितै रहेछ, रमित लाग्ने।
अनि यो तल किरणको जरादेखि तलैसम्म उताबाट हेर्नु जान्छ। त्यहाँ अघि उताबाट भिर देख्यो तलको अघि
हजुर, देखिएको बारी चाहिँ यहाँबाट हुँदै हुँदै उता तलसम्म, ऊ तलसम्म ठ्याक्कै धुपु, ठ्याक्कै धुपु जस्तै है। यो चाहिँ सबैभन्दा माथि हाइट यहाँसम्म रहेछ जग्गा, खेती। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है। यहीँ भयो नि त बुवा, यहाँदेखि तलसम्म।
सेतो ठ्याक्कै सिधा हो, ठ्याक्कै साथ मिलाउनै बाँकी छ कि।
हजुर, काम सुरु गरेको मनिष, सुरु गरिहालेको।
ल ल ल गर बाबा।
अब एउटा, दुईवटा, तिनवटा, चारवटा छ कि क्या है, कि तिनवटा?
कहाँ चारवटामा त्यो एक दुई तिन चारवटा। त्यो ठुलो गरा छोएको छैन। अझै मनिषले यो छोडेको झन्डै। बेलामा छरेको भए त मकै राम्रो हुन्थ्यो नि। यो त्यस्तै हुन्छ नि।
हजुर।
बेलामा छरेको थिएन। अझै नछर्नु भन्थ्यो, किन छर्नु पऱ्यो भनेर।
गर्मीले झन्डै मारे। अब भने चाहिँ
उता जाने।
काम सकेर अब उता हेटौँतिर जाँदा अब अगाडि बढ्यो है। कस्तो रह्यो त आजको एक्सपिरियन्स?
तपाईँको लागि के भन्नु?
मलाई पनि रमाइलै भनौँ।
खै कहाँ जानु?
यो खेतीपातीको काम चाहिँ मैले गरेकै थिइनँ भन्दा नि हुन्छ। पहिलोचोटि गरेँ जस्तै जस्तै भयो। अलिअलि गरेँ तर म खासै खट्न सकिनँ। मनिषले चाहिँ खट्ने रहेछ नै। मनिष, तिमीले खट्ने रहेछौ, प्रायः धेरै यिनले गरे। ल ठिक छ। अब चाहिँ हामी बाटो लाग्यौँ है साथीहरू। ल अब चाहिँ हामी दुई भाइ घरतिर लाग्यौँ। बुवा चाहिँ निस्किसक्नुभयो गाडीमा र हामी चाहिँ लाग्यौँ है। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। Bye bye.
त्यो चार्ज गर्दै गर्नु न, हुन्छ त चार्ज गर्दै। सर्दैन झन् ताल हुन्छ।
खासमा आजको भ्लग चाहिँ भिडियो चाहिँ हाम्रो उता काभ्रेसम्मको हो भनेर मैले बनाउँदै आएको थिएँ, तर हामी यो साइड पनि आउँछौँ भन्ने थिएन, आयौँ। आउँदै यहाँको रमाइलो दृश्यहरूलाई पनि क्याच गरेर यो भिडियोमा राख्न मन लाग्यो मलाई। ल हेर्दै जाउँ है त। अब कता जाने रे मनिष?
ल, अब चाहिँ हामी फाइनल्ली घरतर्फ लाग्यौँ है। मिस्टर मनिष र म। मनिषले नयाँ ठाउँमा लिएर घुमाएँ, त्यसको लागि धन्यवाद मनिषलाई। आइया, अब चाहिँ हामी भिडियोबाट बिदा हुन चाहन्छौँ है त। ल, बाई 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 भन्दै मनिष। हामी चाहिँ अहिले नगरकोटमा आइपुग्यौँ। नगरकोटमा भन्दा पहिला पनि आइपुगेका थियौँ, तर अर्को बाटोबाट आएको है। एकदमै अति नै रमणीय दृश्य, हरियाली। अनि मनिष बाबुसँग घुम्दै घुम्दै हामीहरू नगरकोटमा छौँ। मैले चाहिँ यहाँको प्राकृतिक दृश्यहरू चाहिँ देखाउने कोसिस गरेको छु। हामी चाहिँ अहिले घर फर्किँदै काठमाडौँतर्फ जाँदै यो दृश्यहरू पनि म देखाउँदै जानेछु है त। रमाइलो इन्भाइरोमेन्ट, पानी परेको, पानी परेर रेनकोट लगाइरहेको छौँ। अब रेनकोट खोलेर हामी घर लाग्छौँ। बाई।